यो नागरिक उड्डयन प्राधिकरणको कार्यालय हो। नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा यहाँ भ्रष्टाचार हुन्छ भनेर विभिन्न समयमा विभिन्न समाचारहरू आइरहन्छन् भने नागरिकहरूले पनि प्रश्न उठाइरहन्थे। तर तत्कालीन सरकारको सार्वजनिक लेखा समितिले यस कार्यालयद्वारा निर्माण भइरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 15 अर्बभन्दा बढी घोटाला भएको भनेर सार्वजनिक प्रतिवेदन नै निकालेको थियो। उक्त प्रतिवेदन निकालिसकेपछि नागरिक उड्डयन प्राधिकरण कार्यालय भ्रष्टाचारको अखडा बनेको छ भनेर विभिन्न नागरिकहरूले बताउन थालेका थिए भने युवाहरू पनि यसतर्फ एकदमै आक्रोशित भएको अवस्था रहेको थियो। भदौ 23 र 24 गते जेनजीको आन्दोलन भयो। त्यस पश्चात भने यस्ता विभिन्न कार्यालयहरू जेनजी युवाको निशानामा पर्न थालेका छन्। यसभन्दा अगाडि नेपाल वायु सेवा निगमको कार्यालयमा जेनजीका युवाहरूले ज्ञापन पत्र बुझाएका थिए भने त्यहाँ भएको अनियमिततालाई कम गर्नका निमित्त अनियमितता हटाउन र तिनीहरूलाई चाहिँ काम कारबाही गर्नका लागि त्यहाँका कार्यालय प्रमुखलाई निर्देशन समेत दिएका थिए। यसैगरी आज यस नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा जेनजी पुस्ताका युवाहरू उपस्थित भएका छन्। खास गरी जेनजीको आन्दोलन पछाडि वार्ताको रूपमा रहेका वार्ता सह संयोजकसम्म रहेका अर्जुन जङ शाहीको नेतृत्वमा आज यस नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा यस कार्यालयका महानिर्देशक प्रदीप अधिकारीलाई ज्ञापन पत्र बुझाउनका लागि युवाहरू यहाँ उपस्थित भएको अवस्था छ। खास गरी पछिल्लो समय नागरिक उड्डयन प्राधिकरणमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। नागरिक उड्डयन प्राधिकरण कार्यालय नागरिकको सेवामा भन्दा पनि भ्रष्टाचारमा लिप्त भएको भनेर प्रश्न सिर्जना भइरहेको छ। यो कुरा तत्कालीन सरकारको सार्वजनिक लेखा समितिले प्रतिवेदन सार्वजनिक गरिसकेपछि झन अगाडि बढेको देखिन्छ। सोहीका आधारमा पनि जेनजी पुस्ताका युवाहरू आज यस नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा उपस्थित भएका छन्। खास गरी उनीहरूले यस नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई ज्ञापन पत्र बुझाउने र उहाँलाई निर्देशन दिनका निमित्त उपस्थित भएको जनाएका छन्। हामीले तपाईलाई यस नागरिक उड्डयन प्राधिकरण कार्यालयमा जेनजी पुस्ताका युवाहरू र यस कार्यालयका महानिर्देशक प्रदीप अधिकारी बीच के के कुराकानी हुन्छ, के छलफल हुन्छ, कसरी ज्ञापन पत्र बुझाउँछन्, उनीहरूले त्यो ज्ञापन पत्रमा के के कुराहरू लेखेका छन् भन्ने विषय देखाउन गइरहेका छौँ।
मैले गर्न के खोजेको छु, यसले गर्ने कसले यसलाई रोकेको छ भन्ने तपाईँलाई सबै थाहा हुन्छ कि होइन?
तपाईँमाथि लागेका आरोपलाई जस्टिफाई गर्नुहोस् होइन, त्यो जस्टिफाई गरिसकेपछि हामी सपोर्ट गर्छौँ तपाईँलाई, हामी सपोर्ट गर्छौँ तपाईँलाई।
ल कोही आउँछ, ल यसो गरौँ, भोलि 11 बजी आउनुहुन्छ तपाईँहरू? भोलि त्यो प्रेजेन्टेसन गराइदिन्छु म, त्यो पोखराको 8वटा पोइन्ट म प्रेजेन्टेसन गराइदिन्छु।
यसो गर्नु न, तपाईँले सार्वजनिक जुन प्रतिवेदन भन्नुभएको छ पब्लिक डोमेनमा राख्नुहोस्, बेलुका हेर्न पाउनु पऱ्यो हामीले।
हामीले थुप्रै मागहरू 2047 पछाडिका भ्रष्टाचारका काण्डहरूदेखि लिएर ठुला ठुला घोटालाहरूमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामीले वायु सेवा निगमका प्रमुखज्यूलाई हिजो निवेदन दिए, हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। यसमा चाहिँ केही छुटेका विषयवस्तुहरू छन्। अब नेपाल वायु सेवा निगम र प्राधिकरण चाहिँ एक आपसमा चाहिँ अन्तर्निहित भएको संस्था भएको कारणले यहाँ दिनै पर्ने भयो भन्ने कुरा भयो। जनताको आवाजहरूलाई अब अहिले समसामयिक राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति बदलिएको अवस्थाको कारणले चाहिँ अब सबै सङ्घ संस्थाहरू चाहिँ पारदर्शी हुनुपर्छ, जनताको अगाडि छर्लङ्गै आउनुपर्छ भन्ने विषयवस्तुहरू हामीले निरन्तर उठाउँदै आएका छौँ। हाम्रो आन्दोलन, हाम्रो जेनजीको जुन आन्दोलन पनि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने नै हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान समक्ष जेनजी रिभोल्युसन नेपालको आधिकारिक ज्ञापन पत्र भनेर हामीले सुरु गरेका छौँ। स्थान चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण सिनामङ्गल काठमाडौँ। विषय पारदर्शी, निष्पक्ष, जनउत्तरदायी नागरिक उड्डयन प्रणालीका लागि आवश्यक सुधार र कारबाही सम्बन्धमा भन्ने छ। माननीय महानिर्देशकज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, हामी जेनजी रिभोल्युसन नेपालको तर्फबाट नेपालको नागरिक उड्डयन क्षेत्रमा बढ्दो भ्रष्टाचार, नीतिगत अस्पष्टता, सुरक्षा कमजोरी र जनविश्वासको ह्रासप्रति गम्भीर चिन्ता व्यक्त गर्दछौँ। राष्ट्रको वायु सुरक्षालाई अन्तर्राष्ट्रिय स्तरमा सुदृढ बनाउन, भ्रष्टाचार उन्मूलन गर्न र जनताको करबाट चल्ने प्राधिकरणलाई इमान्दार तथा पारदर्शी बनाउने उद्देश्यले हामी तलका 16 बुँदे प्रस्तावका मागहरू प्रस्तुत गर्दछौँ। क्यान सुधारका मागहरू। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 15 अर्ब घोटाला, गौतम बुद्ध तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको खरबौँ घोटालाहरूको छानबिन प्रक्रियालाई निष्पक्ष पारदर्शी बनाउन नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यायिक निकायहरूलाई निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। नागरिक उड्डयन सम्बन्धी नेपालमा भएका चर्चित घोटालाहरूमा संलग्नदेखि 2047 पछि भएका सबै खरिद बिक्री र आर्थिक नाफा नोक्सानको प्रतिवेदनहरू 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। क्यानले भ्रष्टाचार र दुरुपयोगको विरुद्धको कदमलाई सहयोग गर्नुपर्ने। 2047 सालपछि नियुक्त सबै कर्मचारीहरूको सम्पत्ति 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने। स्रोत नखुलेको सम्पत्ति तत्काल जफत गरी सार्वजनिक सुनवाईको व्यवस्था गराउन अख्तियारलाई सहयोग गर्नुपर्ने। सम्पत्ति विवरण अनिवार्य रूपमा हरेक वर्ष सार्वजनिक गर्नुपर्ने। भ्रष्टाचारका सबै फाइल र निर्माण प्रोजेक्ट सार्वजनिक गर्न गराउन अख्तियारलाई सम्बन्धित निकायहरूलाई सहयोग गर्नुपर्ने। पोखरा गौतम बुद्ध निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै परियोजनाको लागत, ठेक्का र भुक्तानी विवरण तत्काल खुल्ला गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणका संसदीय समितिको प्रतिवेदनमा जनता सामु राख्नुपर्ने। हिमाली तथा दुर्गम क्षेत्रहरूमा भएको why syndicate तत्काल तोड्नुपर्ने र why root तत्काल थपी माफियाहरूलाई निस्तेज पार्न सरकारलाई सहयोग गर्नुपर्ने। ज्येष्ठ नागरिक, विद्यार्थी, जेनजी, घाइते परिवार र शहीद परिवारहरूका सदस्यहरूलाई तत्काल 50% why छुट दिनुपर्ने। भ्रष्टाचारमा संलग्न ठेकेदार, अधिकारी वा साझेदार कम्पनीहरूलाई कालो सूचीमा राख्न नेपाल सरकारलाई सहयोग गर्नुपर्ने। आगामी कुनै पनि सरकारी ठेक्कामा सहभागी हुन नपाउने व्यवस्था गर्न सरकारलाई सहयोग गर्नुपर्ने। विदेशी कम्पनीहरूसँगको मिलिमत्तमा भएको दुरुपयोगमा कानुनी कारबाही गर्न सरकार समक्ष निष्पक्ष ढङ्गले सहयोग गर्नुपर्ने। सुरक्षा र अन्तर्राष्ट्रिय प्रतिष्ठाको सुधार। आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डहरू तत्काल लागू गर्न पहल कदमी लिनुपर्ने। वायु सुरक्षा उपकरण र निरीक्षण प्रणालीको मापदण्ड अनुसार तत्काल सुधार गर्नुपर्ने। You blacklist हटाउन प्राविधिक सुधार योजना सार्वजनिक गर्नुपर्ने। सुरक्षा निरीक्षणमा स्वचालित निगरानी प्रणाली लागू गर्नुपर्ने। हरेक विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा अडिट अनिवार्य गर्नुपर्ने। सुरक्षा तथा कर्मचारी अधिकारीहरूको उत्तरदायित्व जिम्मेवारपूर्वक नगरे तुरन्त निलम्बन गर्नुपर्ने।
नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजा बाघ भन्छौँ।
होइन, हामी प्राइभेट सेक्टरको भरै परेर हामी अगाडि बढ्न सक्ने हो त।
सुन्नु न, मेरो मेरो सुन्नु, म भन्दैछु त, सिन्डिकेट कुरा पढ्नु न।
यो
यो तपाईँले विषयवस्तु सबै बुझ्नुभयो भने तपाईँले मलाई काउन्टर क्वेसनै गर्नु पर्छ, मलाई बुझाउनु दिनुहोस्, भएन भने म भन्ला। नेपाल एयरलाइन्स राख्नुको सिन्डिकेट कारण के हो भने चाहिँ यो तपाईँले जे शब्द लेख्नु भएको छ नि त्यो नहुनलाई हो कि सिन्डिकेट तोड्नलाई, मार्केट मोनोपोली तोड्नलाई सरकारी के चाहियो, संस्था चाहियो। होइन भने चाहिँ तिनवटा प्राइभेट कम्पनी मिलेर के गरिदिन्छन् भने भाउ बढाइदिन्छ, होइन?
बढाइरहेछ क्या, कन्टिन्यू बढाइरहेछ।
सुन्नु हो भनेपछि त्यो सरकारी संस्था किन चाहिएको भने चाहिँ इन्टरभेन्सन गर्नु पऱ्यो मार्केट
तपाईँहरूले रेगुलेट गर्ने भन्नुहुन्छ, तपाईँले गाइडलाइन्स गर्ने भन्नुहुन्छ, तपाईँले अर्को भन्नुहुन्छ, तपाईँले अर्को भन्नुहुन्छ, जनतालाई पारदर्शी ढङ्गले तपाईँहरूले पुर्याइराख्नु भएको छैन।
रेगुलर।
यो त एकदम ठुलो छ। तपाईँको माथि कर्णाली भेगमा जानुहोस्, तपाईँ कर्णालीमा के छ तपाईँको 22,000 25,000 एउटा काठमाडौँ आउनलाई 30,000 32,000 40,000
सुन्नु न, म त्यसमा आउँछु। अब यो अब सुन्नुहोस् न, भाडाको चाहिँ म्याक्सिमम् भाडा कसले निर्धारण गर्छ?
रेगुलेट गर्नु पर्दैन तपाईँहरूले?
मन्त्रालयले गर्छ, क्यानले गर्दैन। भाडा दर नियन्त्रण गर्ने काम क्यानको होइन। म्याक्सिमम् भाडा नियन्त्रण कसले गर्छ? मन्त्रालयले गर्छ। अब म के भन्छु भने कुनै एयरलाइनले,
तपाईँको कोअर्डिनेसन बिनै मन्त्रालयले गर्छ? तपाईँको नेपाल विद्युत के अरे नेपाल तपाईँको के अरे नागरिक उड्डयन प्राधिकरण, नेपाल एयरलाइन्सको तपाईँको समन्वय बिनै मन्त्रालयले एक्लै गर्छ?
सुन्नुहोस् न, होइन, मन्त्रालयले कमिटी गठन गर्छ, कमिटीमा हाम्रो मान्छे पनि हुनुहुन्छ, त्यसले भाडा दर हाइएस्ट सिलिङ हुन्छ नि, म्याक्सिमम् उसले निर्धारण गर्ने मन्त्रालयले हो। त्यो मेरो काम होइन कि तपाईँले कस्तो कुरा बुझ्नु भएको छैन कि मेरो कामै होइन कि त्यो मेरो
सक्नुहुन्थ्यो नि त, सक्नु हुँदैन थियो त काम। हामीले यसरी लगाउँ त भन्न सक्नुहुन्थ्यो नि त, तपाईँले यसरी जाउँ मन्त्रीलाई भन्न सक्ने कुराहरू सक्नु हुँदैन थियो तपाईँले।
होइन। मैले सुन्नु न, मैले भन्ने विषय न मेरो क्षेत्राधिकारभित्र पो म बोल्छु त भने, मेरो क्षेत्राधिकार नभएको विषयमा त म कसरी बोल्छु त? त्यो मेरो कामै होइन कि त्यो।
तपाईँले भन्नु भाडा दर तपाईँको मन्त्रालयले गर्छ भन्नुभएको छ,
मेरो काम के भने चाहिँ सरकारले घोषणा गरेको उच्चतम भाडा दरभन्दा बढी लिएको प्रमाण भयो भने चाहिँ मैले बार बार आह्वान गरेको छु हामीले,
छैन त। यो सरकारले तपाईँको प्रमाणित गरेभन्दा बढी भाडा दर उठाएको छैन एयरलाइन्सहरूले।
त्यो मलाई प्रमाण ल्याउनुहोस्, त्यो प्रमाण ल्याउनुहोस्, म कारवाही गर्छु। अब मलाई त हामीले त किन हामीले दर्ता गर्नु पर्छ निवेदन कारवाही गर्नलाई त, मिडियामा हेरेर कारवाही गर्न जाने कुरो होइन नि त।
सुन्नु न, एउटा कुरा तपाईँले भन्न खोजेको, दर्ता तपाईँको जनताले गर्ने हो कि तपाईँले रेगुलेट गर्ने हो? तपाईँले यहाँ यस्तो भइरहेको छ जम्पर तपाईँले तपाईँ अगाडि सर्ने होला नि त, तपाईँको नियामक निकाय अगाडि सर्ने होला नि त।
हामीले सुन्नुहोस्, हामीले कसरी कहाँ होइन कहाँ कसरी सर्ने ल भन्नु मलाई भन्नु त।
तपाईँहरू
उसले दिने टिकटमा उसले म्याक्सिमम् सिलिङभन्दा बढी बेचेको छैन भने हामीलाई उसले दिन्छ, ठिक छ, हामीले उसो माग्दाखेरि। अब जनताले दिनु पऱ्यो नि त प्रमाण त मलाई त।
तपाईँको कर्णाली र सुदूरपश्चिमको तपाईँको दुर्गम क्षेत्रमा तपाईँ अहिले पनि हेरिराख्नु भएको छ, तर यो काठमाडौँको यो तपाईँको सिनामङ्गलबाट नहेर्नुहोस्, त्यो ठाउँमा भूगोलबाट हेर्नुहोस् तपाईँको यताबाट के भइरहेको छ भनेर।
त्यो ठाउँमा मैले त्यो ठाउँमा एउटा जहाज चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने निर्णय, जहाजै छैन त के गर्ने त?
अनि एउटा मात्रैले भ्याउँछ, एउटाले मात्रै हुन्छ, भ्याउँछ?
अब
प्राइभेट सेक्टरसँग पनि समन्वय गर्नु पऱ्यो नि त तपाईँहरूले, सकिँदैन।
प्राइभेट सेक्टरको जहाज बसिरहेको छ अहिले त, कहाँ नेपाली एयरलाइन्स मात्रै बसिरहेको छ? प्राइभेट सेक्टरको जहाज बसिरहेको छ अहिले त।
पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले, मरिसकेको मान्छेलाई।
मैले दोष दिएँ त, मैले दोष दिएँ त।
अनि यहाँबाट नियामक गर्ने होइन तपाईँहरूले?
त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको त्यो सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन।
हाम्रो हुँदैन नि, हुँदैन, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन। मन्त्रालयमा क्यानलाई बाइपास गरेर मन्त्रालयबाट सैद्धान्तिक सहमति लिनुभयो।
हजुर,
ल यो रिसर्च गर्नुहोस् होइन, किन क्यानको डिजल लखडेछन् मान्छेले भनेर होइन, उहाँले त्यो सहमति लिनुभयो। यदि त्यो सहमति दिएर मलाई कार्यान्वयनलाई पठाउनु भयो, मैले के भने भने चाहिँ दुई तिनवटा कुराहरू भने। एउटा कुरा, यो नेपालको कुनै पनि नियमले प्राइभेट पोर्ट राख्न दिँदैन। दोस्रो कुरा चाहिँ सिभिल एभिएसनको आम्दानी चाहिँ वर्षको 50 करोड, तपाईँको वार्षिक 50 करोड लस हुन्छ। अनि भोलि यस्तै मान्छेहरू आउन थाल्यो भने त सबै यो त सिभिल एभिएसनको आम्दानी त सबैजना, आखिर सिभिल एभिएसनको त विकल्प त छैन नि त। यो त म आज छु भोलि अर्को आउला, तर संस्था त सबैले चाहिन्छ, सधैँ चाहिन्छ नि त, होइन भन्नु त। त्यस कारणले चाहिँ यो काम गर्न सकिन्न, सुन्नुहोस् है, यो काम गर्न सकिन्न भन्यो भने तत्कालीन मन्त्रीले तपाईँ मलाई लेखेर दिन सक्नुहुन्छ भनेको, म लेखेर दिन्छु भनेर तपाईँको निर्णय कार्यान्वयन गर्न सकिन्न भनेर लेखेर दिएँ मैले। मन्त्रीले गरेको डिसिजन एउटा डिजीले गर्न सकिन्न भनेर लेखेर दिने डिजी तपाईँ थियो सिभिल एभिएसनमा?
हजुर,
नेपालको सरकारी कार्यालयको भवन मध्ये यो भवन
अख्तियारले छापा मारेको भन्ने कुरो पनि छ, त्यसमा जस्टिफाई कुरोहरू।
अब अख्तियारले छापा त अस्ति म कहाँ गएको, अख्तियारले छापा माऱ्यो भने यहाँ कोही पनि आएन। यो न्युजको भरमा चाहिँ म कसरी जवाब दिँदैन? सिस्टम अख्तियारले छापा मार्नै पर्दैन। त्यो भनेको के भने बिल्डिङको यदि भ्रष्टाचार भएको छ भने उसले डकुमेन्ट माग्छ, म दिन्न भन्न कसैले पनि सक्दैन। अख्तियारले मागेपछि हामीले दिनै पर्छ, होइन? डकुमेन्ट जान्छ, उसले छापा मार्ने भने त विषय नै हुँदैन। छापा मार्ने भने त रेड हान्ने हो कि त्यो कसैले घुस खाइरहेछ भने अनि च्यापा छापा मार्ने। यो सरकारी कार्यालयमा अख्तियारले मागेको डकुमेन्ट दिन्न भन्न कसैले सक्छ? कसैलाई जागिर मैले सबैको ऊ पुरा गर्न सक्दैन। मलाई के भन्दैन भने तेरो यो निर्णय, अरू म धेरै भन्नु पर्दैन, तेरो यो निर्णय एज अ डिजी भनेको डिसिजन मेकर हो क्या, डिजी आफैले के पनि सञ्चालन गर्ने होइन। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा? ल छ भने ल्याउनुहोस् न त, चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय गर्दा हुन्छ, मेरो चुनौती हो। मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि। मेरो चुनौती हो। मैले गरेको निर्णय तपाईँले भन्नु 15मा 22मा मलाई मेरो चाहिँ त्यहाँ फोटो राखेँ भने त म छँदैन, फोटो किन राखेँ त? म माथि भएको अन्यायको चाहिँ न्याय कसले दिन्छ त्यसमा?
हजुर, यो आज तपाईँहरूले यो नेपाललाई अन्तर्राष्ट्रियसँग जोड्ने संस्था क्यानको डिजीसँग भेट गर्नुभयो र अहिले भइरहेका सिन्डिकेट र यात्रुमाथि भएको ब्रह्मलुटको विषयमा पनि कुरा उठाउनुभयो।
हजुर,
हजुरहरूको अरू कन्सर्न के थियो र अब यसलाई कसरी रिफर्म गर्ने हामीले?
हामीले आन्दोलनभन्दा अगाडि नै हामीले भन्दै आएको कुरा के हो भन्दाखेरि यो देशमा चाहिँ इन्स्टिट्युसनल रिफर्म नभइकन यो देश बन्न सम्भवै छैन। त्यसो भएको कारणले यो व्यक्ति विरुद्धको लडाइँ होइन यो, होइन। त्यसो भएको कारणले चाहिँ यो एउटा संस्था विरुद्ध, एउटा प्रवृत्ति विरुद्धको लडाइँमा हामी सबै साथीहरू, देश विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै छौँ, सँगसँगै यात्रा गरिरहेको छौँ। अब हामीले चाहिँ आज ज्ञापन पत्र बुझायौँ। यहाँ ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि अहिले तत्काल गर्न मिल्ने कुराहरू अहिले तत्काल गरिहालौँ, त्यसपछि यसलाई चाहिँ प्लान बनाएर सर्ट टर्म, मिड टर्म र लङ टर्मको प्लानहरूलाई चाहिँ अगाडि सार्न चाहिँ क्यान कहीँ कतैबाट चुक्नु हुँदैन। जुन हवाई माफियाको त्यो तपाईँको नेपालमा चाहिँ हवाई सिन्डिकेट छ, त्यसलाई चाहिँ तोड्नको लागि चाहिँ तत्काल एक्सन लिनुपर्छ। तपाईँले जुन एयरपोर्टभित्र भएको दादागिरी छ, स्टे अर्डर तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल एकजनाको कब्जामा छ, त्यहाँ चाहिँ अरबौँ तपाईँको पसिना, रगत र पसिना, अरबबाट रगत र पसिना बोकेका दाजुभाइ तथा दिदीबहिनीहरूको त्यहाँबाट सामान चोरी हुने, त्यहाँबाट तपाईँको फर्केर खाली हात फर्किनुपर्ने बाध्यात्मक अवस्थालाई अन्त्य गर्नको लागि पनि तपाईँको प्रतिस्पर्धात्मक वातावरणमा जानुपर्छ। त्यसलाई चाहिँ तत्काल मोनोपोली चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ कुरा भयो।
अनि हिजो तपाईँहरूले यसै गरी अर्को महत्त्वपूर्ण निकाय नेपाल एयरलाइन्सको असक्षमतामाथि धेरै क्वेसन पनि गर्नुभयो।
हजुर,
त्यो र यसको अब नेपाल एयरलाइन्समा हामीले खोजेको रिफर्म कस्तो हो र क्यानमा कस्तो हो?
यसमा चाहिँ सबैभन्दा ठुलो अरबौँ घोटाला छ। यो अरबौँ घोटाला निष्पक्ष तरिकाले छानबिन गर्नलाई चाहिँ उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ। अनि जुन पोखरा र तपाईँको गौतम बुद्ध विमानस्थलको जुन पब्लिक अडिट रिपोर्टहरू छ, त्यसलाई चाहिँ पब्लिक डोमेनमा राखेर सार्वजनिक गर्छौँ भनेर हामीले गर्नुपर्छ भनेर भनेको छौँ। त्यसमा चाहिँ गर्छु भनेर भन्नुभएको छ। हामीले बेलुकासम्मको अल्टिमेटम दिएको छौँ। यदि यी संस्थाहरूमा तपाईँको नेपाल वायु सेवा निगमदेखि लगाएर नेपाल नागरिक उड्डयन प्राधिकरणभित्र जुन किसिमको दादागिरी छ, जुन किसिमको राजनीतिक हस्तक्षेप छ, त्यसका विरुद्ध चाहिँ तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, हामी सँगसँगै हातेमालो गरौँ भनेर भनेको छौँ हामीले।
आज यस नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा यहाँका महानिर्देशक प्रदीप अधिकारीलाई जेनजी वार्ता समितिका सहसंयोजक समेत रहेका अर्जुन शाही लगायतको समूहले ज्ञापन पत्र बुझाएको छ। खास गरी अब यस कार्यालयबाट नागरिकहरूलाई छिटो, सरितो र सहुलियतपूर्ण सेवा दिनुपर्ने, जेनजी आन्दोलनका घाइतेहरूलाई 50% हवाई यात्रामा छुट गर्नुपर्ने, ज्येष्ठ नागरिकहरूलाई पनि सोही आधारमा छुट गर्नुपर्ने लगायतका विभिन्न मागहरू राखिएको छ भने काम गर्न सके तत्काल एक्सनमा जाने र काम गर्न नसकेको खण्डमा राजीनामा दिन समेत उनीहरूले यस कार्यालयका महानिर्देशक प्रदीप अधिकारीलाई निर्देशन समेत दिएका छन्।